सुकुम्बासी बस्ती खाली गराउने कार्यले यति बेला तनावपूर्ण मोड लिएको छ। शनिबारको झडप पश्चात सुरक्षाकर्मीको बाक्लो उपस्थिति बीच चलिरहेको यस अभियानले एउटा गम्भीर तथ्य उजागर गरेको छ। वास्तविक सुकुम्बासी पहिचानको संकट। कतिपयले सरकारी जग्गा कब्जा गरी भाडामा समेत लगाएको पाइएपछि यो कदम केवल व्यवस्थापन मात्र नभई हुकुमबासी प्रवृत्ति विरुद्धको प्रहार समेत बनेको देखिन्छ। सहकर्मी सिर्जना कार्कीले त्यहाँ पुग्दा जे देख्नुभयो जस्ताको त्यस्तै फिल्ड सामग्री राख्दैछौँ।
दर्शकबिन, यति बेला हामी मनोहरा क्षेत्रमा छौँ, जहाँ चाहिँ अहिले सुकुम्बासी बस्तीहरू अहिले हटाउँदैछ र विशेष गरी हिजोबाट सुरु भएको सुकुम्बासी बस्ती हटाउने कार्य आज पनि जारी छ र आज मनोहरा क्षेत्रमा चाहिँ सुकुम्बासी बस्तीमा डोजर चलिरहेको छ। यति बेला विशेष गरी थापाथली क्षेत्र र गैरीगाउँ क्षेत्रमा हिजो शान्तिपूर्ण तरिकाले चाहिँ त्यो बस्तीमा डोजर चलाइएको थियो भने हिजो बेलुका साँझ भने यस मनोहरा क्षेत्रमा डोजर लगाउने क्रममा चाहिँ यहाँ केही झडप भएको थियो र त्यो सो झडपमा चाहिँ झन्डै 19 जना सुरक्षाकर्मीहरू चाहिँ घाइते भएका थिए भने केही सञ्चारकर्मी पनि घाइते भएको स्थिति थियो। आज हामीले मनोहरा क्षेत्रबाट यो दृश्य देखाइरहेका छौँ। यति बेला डोजर चलिरहेको छ, यहाँहरूले देख्न सक्नुहुन्छ। बाक्लो मात्रामा सुरक्षाकर्मीहरू तैनाथ गरिएको स्थिति पनि छ, हामीले यहाँहरूलाई देखाइरहेका छौँ। यति बेला डोजर चलिरहँदाखेरि बाक्लो मात्रामा सुरक्षाकर्मीहरू तैनाथ गरिएको अवस्था पनि हामीले यहाँहरूलाई देखाइरहेका छौँ। हिजो साँझ यसै क्षेत्रमा डोजर चलाउने क्रममा यहाँ ढुङ्गामुढा भएको थियो र केही सुरक्षाकर्मीहरू घाइते भएका थिए, जसमा सञ्चारकर्मीहरूको पनि घाइते बन्न पुगेको स्थिति थियो। अहिले देख्न सक्नुहुन्छ यहाँ धमाधम डोजर चलिरहेको स्थिति छ। देख्न सक्नुहुन्छ यति बेला यहाँ सामान सार्ने काम पनि भइरहेको स्थिति छ। सरकारले केही दिन अगाडि मात्रै जति पनि काठमाडौँ उपत्यकाभरि जति पनि सुकुम्बासी बस्तीहरू थियो र सो बस्तीहरू हटाउनका लागि भनेर चाहिँ यति बेला निर्णय गरिसकेको स्थिति थियो र जसअनुसार चाहिँ हिजोबाट बस्ती भत्काउने काम भइरहेको छ। यति बेला डोजर चलिरहेको छ। निकै ठुलो मात्रामा यहाँ सुरक्षाकर्मीहरू तैनाथ गरिएको स्थिति छ। शान्तिपूर्ण रूपमा हिजो मात्रै थापाथली र गैरीगाउँ क्षेत्रका सुकुम्बासी बस्तीहरू शान्तिपूर्ण तरिकाले चाहिँ डोजर चलेको थियो भने यसै क्षेत्रमा चाहिँ हिजो साँझ मात्रै तनावको स्थिति पनि सृजना भएको थियो। जसअनुसार चाहिँ आज बिहानैदेखि चाहिँ यहाँ बाक्लो मात्रामा सुरक्षाकर्मीहरू तैनाथ गरेर डोजर चलिरहेको स्थिति पनि छ। यति बेला देख्न सक्नुहुन्छ सुरक्षाकर्मीको बाक्लो उपस्थिति छ। त्यसै गरी यस बस्तीमा भएका बसोबास गरेका नागरिकहरूको पनि यति बेला यही उपस्थिति छ र सामान अहिले पनि सामान सार्ने काम भइरहेको छ। देख्न सक्नुहुन्छ सुरक्षाकर्मीको सङ्ख्या अझै बढाइँदैछ। हामीले यति बेला मनोहरा क्षेत्रबाट यहाँहरूलाई यो दृश्य देखाइरहेका छौँ। यति बेला हामी हिजो मात्रै थापाथली र गैरीगाउँ क्षेत्रमा शान्तिपूर्ण तरिकाले चाहिँ यो डोजर चलेको थियो र यहाँ पनि हिजो बेलुका केही झडप अथवा तनावको स्थिति पनि सृजना भएको स्थिति थियो। देख्न सक्नुहुन्छ यति बेला सामान सार्नका लागि सुरक्षाकर्मीहरूकोले पनि सहयोग गरिरहनु भएको स्थिति छ।
न्योतिर उयो भित्र जानु पाउँछ होला नि है?
हजुर,
भित्र जानु मिल्छ मिल्छ।
तपाईँ यहीँको हुनुहुन्छ?
हाम्रो आफन्तहरू त सहयोग गर्नुपर्ने कि आफन्त छ।
ए, तपाईँ चाहिँ भर्खर आउनुभयो हो?
हजुर,
ए, कहाँबाट आउनुभयो तपाईँ चाहिँ?
म त्यहाँ भोसपरबाट।
बस पार्कबाट।
हजुर, मानुमैतीबाट।
ए, सामान सार्नलाई सहयोग गर्न आउनुभयो?
हजुर, हाम्रो बहिनी छ।
बहिनी हुनुहुन्छ, बोलाउनु भएको थियो कि आफै आउनु?
हजुर, अँ बहिनीले बोलाएको।
तपाईँ अब सोधेर पनि जान सक्नुहुन्छ, जान त होइन?
हजुर हजुर, अँ हिजो नै आएको, हिजो सामान अलिकति ओसार्यो, हिजो अलि भ्याएन, अलिअलि सहयोग गर्नु पऱ्यो कि बहिनीलाई।
भर्खर आउनुभयो कि? अब बहिनीहरूलाई तपाईँले आफै लगेर राख्नुहुन्छ कि उहाँहरू चाहिँ के गर्नुहुन्छ?
होइन, यतै व्यवस्था खोइ कहीँ के गर्यो कि।
सरकारले व्यवस्था गरेको ठाउँमै बस्नुहुन्छ
हजुर, खोइ के सोध्नुपर्छ बहिनीहरूलाई, पहिला त्यो सामान चाहिँ उठाउनु पऱ्यो।
भनेपछि सामान उठाउनलाई चाहिँ आइदिनु भयो।
अँ हजुर,
आफ्नै बहिनी हो? के भन्दै हुनुहुन्छ उहाँहरूले? अब सरकारले व्यवस्थापन गरेको ठाउँमा जाने भन्नुभएको छ कि तपाईँले तपाईँकोमा जाने भन्नुभएको छ, के भन्नुभएको छ त?
अब त बहिनीलाई सोध्नु पऱ्यो पहिला।
अहिलेसम्म चाहिँ केही भन्नुभएको छ कि छैन?
अँ अहिलेसम्म बहिनीलाई भेटेको छैन।
भेट्नु भएको छैन?
हजुर,
हस्, त्यहाँ सोधेर जान सक्नुहुन्छ।
हुन्छ हुन्छ हुन्छ।
हामीले यहाँ सुकुम्बासी बस्तीमा बसोबास गर्ने नागरिकहरू यति बेला चाहिँ त्यो बस्ती भत्काउन सुरु गरेसँगै त्यहाँको सामानहरू चाहिँ ओसारिरहेको स्थिति पनि छ, जसमा सुरक्षाकर्मीहरूको सहयोग पनि हामीले देख्न सक्छौँ। विशेष गरी यहाँ सुरक्षाकर्मीको निकै बाक्लो उपस्थिति रहेको छ यति बेला। देख्न सक्नुहुन्छ यहाँ आफ्नो सामानहरू व्यवस्थापन गर्दै हुनुहुन्छ। यहाँ भत्काइसकेपछि यो सामानको यहाँ ल्याएर व्यवस्थापन पनि गरिएको छ। हामीले यति बेला मनोहरा क्षेत्रबाट यहाँलाई यो दृश्य देखाइरहेका छौँ, जहाँ चाहिँ सुकुम्बासी बस्ती भत्काएसँगै त्यहाँ बस्तीमा बसोबास गर्नेहरूको सामानहरू यसरी चौरमा ल्याएर राखिएको स्थिति छ र हामी मनोहरा क्षेत्रबाट यहाँहरूलाई यो दृश्य देखाइरहेका छौँ। यति बेला देख्न सक्नुहुन्छ यति बेला चाहिँ यहाँ सुरक्षाकर्मीको बाक्लो उपस्थिति छ र डोजर चलिरहेको स्थिति पनि छ। अहिले घर भत्किने भएसँगै चाहिँ यति बेला जस्ता निकाल्ने काम पनि भइरहेको छ। हामीले यो पारिपट्टिको पारिपट्टिको दृश्य देखाउन चाहन्छौँ। यहाँ पक्की घर छ, देख्दाखेरि यो माथिबाट जस्ता निकालिरहेको स्थिति छ। सुरक्षाकर्मीहरूले त्यहाँ भएका सामानहरू निकाल्नलाई सहयोग गरिरहनु भएको छ र यो गरेसँगै चाहिँ यो क्षेत्रमा पनि डोजर चल्ने भएको छ। पक्की घरहरू पनि धेरै देख्न सक्छौँ हामीले यति बेला। टहराहरू मात्रै नभई पक्की घरहरू पनि बनेको स्थिति पनि छ र त्यो घरहरू यति बेला सुरक्षाकर्मीले सामान ओसार्न सहयोग गरेसँगै अब केही समयमा त्यो घरहरूमा पनि डोजर चल्नेछ। यति बेला हामीले देखाइरहेका छौँ निकै बाक्लो मात्रामा सुरक्षाकर्मीहरू तैनात गरिएको छ। ठुलो मात्रामा चाहिँ डोजर परिचालन गरिएको छ। देख्न सक्नुहुन्छ यहाँ घर भत्किरहेको छ र धुलो उडिरहेको स्थिति पनि छ। विशेष गरी चाहिँ यस क्षेत्रमा चाहिँ सुरक्षाको चुनौती देखिएसँगै यति बेला सुरक्षाकर्मीहरूको चाहिँ निकै ठुलो मात्रामा उपस्थिति हामीले देख्न सक्छौँ। नेपाल प्रहरी, सशस्त्र प्रहरीको टोलीहरू चाहिँ यति बेला यस क्षेत्रमा खटिनु भएको स्थिति पनि छ। बोल्नुहुन्छ दिदी? नबोल्ने? हामीले यो सुकुम्बासी बस्ती क्षेत्र जहाँ चाहिँ हजारौँ सुकुम्बासी बस्तीहरू चाहिँ बसोबास गर्दै आएका थिए र सो बस्ती भत्काउन सुरु गरेसँगै यति बेला सामान व्यवस्थापन गर्नका लागि चाहिँ खटिरहनु भएको स्थिति छ, जसमा सुरक्षाकर्मीहरूको पनि सहयोग हामीले देख्न सक्छौँ। डोजर चलिरहेको छ र यहाँ सामानहरू यत्रतत्र छरिएको स्थिति पनि छ, देख्न सकिन्छ।
भयो कि न के थाहा हो मान्छेहरूको। अब यस्तो बिजोग छ त अनि हुँदैन त भनेको।
तपाईँहरू सामान सारिसक्नुभयो?
सारिसकेको
हिजैबाट सार्नु भएको कि
हिजैबाट
बिजोग भयो
सारेको। अब बस्ने ठाउँ पनि छैन। रातारात मान्छेहरू न भोक न तिर्खा भनिकन त्यत्तिकै बसिरहेको छन्। अहिलेसम्म त व्यवस्था केही गरिदिएको
न केही छ न केही छ होइन।
पैसा हुने जति गए,
छैन।
पैसा हुने जति
पैसा नहुने जति हामी बिजोग भइरहेको छौँ।
पैसा हुनेहरू जान्छ, पैसा नहुनेहरू अब कहाँ जान्छन् त?
भनेपछि बेलुका कहाँ बस्नुभयो त आज?
पैसा जति गएछ
अब यत्तिकै यतै बसेको।
यही बारीमा
यो प्याजबारीमा छ, यहाँ छ सबै सामान हाम्रो।
प्याजबारीमा बस्नुभयो?
यहाँ प्याजबारीमा हो,
हजुर,
रातभरि त्यहीँ बस्नुभयो?
यहाँ त्यही हो।
रातभरि सानो नानीहरू छन् हाम्रो पनि।
जो जो पैसा छन् ऊ सबै गाडीमा हालेर गयो। जो गरिब दुखी छ हाम्रो पैसा पनि त्यहीँ छ यहाँ, हामीले ती पैसा छन्।
व्यवस्थापन गर्छु भनेको छ सरकारले, होइन? के गर्नुहुन्छ?
व्यवस्था गर्छु भनेर चाहिँ लगेर उहाँ फालिरहेको छ अरे।
एकैचोटि हामीलाई त भन्दै नभनिकन थाहै नदिकन आयो, हामीलाई थाहै छैन आएको छ भनेर।
थाहा थिएन तपाईँहरूलाई? पहिला पनि सूचना त जारी गरेको थियो नि त।
गर्नु त गरेको थियो, तर हामीलाई थाहा नदिई आयो नि त नि। थाहा दिएर आएको भए त हामीले अगाडि सामानहरू सार्थ्यौँ होला नि त।
के भन्नु खोजेको हामीले पैसा जति सबै गए,
भनेपछि सामान सार्न नि भ्याउनु भएन तपाईँहरूले?
भ्याएकै छैन हामीले। अझै सामान त्यत्तिकै छ हाम्रो घरमा पनि,
दुखीहरू सबै यहाँ जो पैसा भएको छ सबै भागिसक्यो उनीहरूको गाडी।
अहिले भत्किसक्यो कि तपाईँको बसेको ठाउँमा भत्केको छैन? बाँकी
बाँकी नै छ, भत्केको छैन अहिले।
भत्केको छैन। अझै सामान कसरी सार्नुहुन्छ, व्यवस्थापन कसरी गर्नुहुन्छ त?
अब त्यही त, अब कसरी सार्ने, कहाँ राख्ने?
ए हुकुमबासीले गर्दा सुकुम्बासी बिचल्ली परेको हामीलाई त।
अब न बस्ने ठाउँ छ न के सामान राख्ने ठाउँ पनि छैन।
ए हुकुमबासीले गर्दा सुकुम्बासी बिचल्ली परेको छ।
अहिले यस्तो सामानहरू छ,
ए हुकुमबासी चाहिँ भागिहाल्यो, सुकुम्बासी सबै यो
यो सबैको सामान होला है,
सबैको छ, सबैको, हाम्रो मात्रै होइन, सबै कता कता धेरै घरको छ।
खेतमा बसिरहेको छ। अनि हाम्रो बालबच्चा कहाँ लिएर जाने, के गर्ने?
हजुरको त हात पनि
म त अपाङ्ग सानोमै
के भएर यस्तो भएको तपाईँको?
गाडी घोडा त छ नै, घर घरमा छन्। यहाँ
रातभरि तपाईँ यहीँ प्याजबारीमै बस्यो भन्नुभयो होइन? अब के गर्नुहुन्छ?
उहाँ छ नि त, उहाँ हेर्नु नि पुरै यो के हो यो सबै त यो चार
खाना खानुभयो कि भएन यति बेलासम्म?
छैन,
न खाना न के पकाउने ठाउँ भए पो अब मजाले हामीले पकाएर नि खानु पाउँछ।
पाँचवटा घर। सुकुम्बासी नि हुकुमबासी हामी नहुने मात्रै सुकुम्बासी यहाँ परेको छौँ।
अब अहिले कहाँ पकाउने, यस्तो ठाउँमा ठाउँै छैन।
हामी केही छैन नि, हामी सब यहाँ फँसिरहेको छौँ। हामी चाहिँ केही छैन, न घर न जमिन, सबै यहाँ फँसेर हामी।
तर हाम्रो चाहिँ सामान उता मेरो उदयपुर।
घर चाहिँ कहाँ हो तपाईँहरूको? उदयपुर।
हजुर,
कति भयो यहाँ बस्दै आउनुभयो?
हो त्यो त भएकै कुरो हो नि, यहाँ त भएको थियो।
यहाँ बसेको त 15-20 वर्ष भइसक्यो।
अब हुनेको त छ, हाम्रो छैन, हाम्रो त
अब सरकारले जहाँ व्यवस्थापन गरिदिन्छ, अब यहाँहरू त्यहीँ जानुहुन्छ कि अथवा आफ्नै घर फर्किनुहुन्छ, के गर्नुहुन्छ?
अब घरै छैन थरै छैन।
पीडित भयो हामी।
म त 6 महिनाको थिएँ म त।
हेर्नु त अब सरकारले के गर्ने के नगर्ने।
अनि अब अलिक ठुलो भएँ, अनि त्यो 8-9 वर्ष हुँदा यता आएको।
अनि हेर्नु त कस्तो बिजोग बनायो हामीलाई त।
8-9 वर्ष भन्दा पनि 15-20 वर्षमा यता आएको होइन म्याम।
अब रुम खोज्नु रुम पनि पाएको छैन।
अनि म यतै बसेँ, मेरो कोही नै त छैन।
अब कहाँ बस्ने हामी बालबच्चा लिएर, सानसानो नानीहरू छन् भन्नु त
छोराछोरी अहिले कोही हुनुहुन्न,
छैन,
छैन, कहाँ
एक्लै बस्नु भयो?
एक्लै
भेटिरहेको छ हेर्नु न, दुनियाँ संसार खोजिसक्यो जडीबुटीबाट यहाँ
एक्लै हो।
कसैले सोध्न आएन, के आएन? तपाईँहरू अब यसरी बाहिर बस्नु भएको छ होइन, व्यवस्थापन
कहाँ भेट्नु र हौ,
सोध्नु भएन, सोध्नु भएन, मलाई त सोधेन,
केही गरेको छैन। खोइ गर्ने भए त अहिलेसम्म गरिसक्यो के
मलाई सोध्नु भएन होइन। म त घरभित्र थिएँ होइन, घरभित्र त्यो सामान त
त्यो थाहा भएन हामीलाई,
तपाईँलाई अरूले पनि भनिदिनु, जानकारी दिनु भएन?
बल्ल बल्ल।
अब बाहिरतिर मान्छेले चाहिँ यसरी भत्काउन आउँदैछ, यो ठाउँमा यसरी हुँदैछ भनेर जानकारी कसैले दिनु भएन?
केही थाहै
कसैले दिएकै थिएन। थापाथलीतिर मात्रै उता चाहिँ उठाउने भन्ने थाहा थियो हामीलाई, यतातिर आउँछ भनेर हामीलाई फिक्सै थिएन के। फिक्स भएको भए त हामीले नि गर्थ्यौँ।
के गरिरहनु भएको थियो तपाईँ डोजर त्यसरी हिजो आउँदा?
म त अब उता भाउजूको रुममा थिएँ, भाउजूको रुमबाट यतातिर डोजर आएछ भनेर भने सबै घरहरू भत्काइरहेछ भनेर भन्दाखेरि मात्रै हामी आत्तिएर आएको हो क्या यहाँ सामान हटाउनलाई।
हामी छोरो मान्छे
अहिले बिहान आउनु भयो हो?
अँ, भर्खर आएको।
सानो सानो नानीहरू भाल्छ,
हस्।
म चाहिँ बिमारी थिएँ क्या म्याम, बिमार थिएँ म त, सुति नै रहेको छु, अहिले पनि हिँड्नु सक्दिनँ म, अनि भित्रै बसिरहेको।
घरवास दियो भनेदेखि तपाईँ खुसी हो?
अब सरकारले चाहिँ जो चाहिँ वास्तविक सुकुम्बासी हो उसलाई चाहिँ हामी चाहिँ जग्गा व्यवस्थापन गरिदिन्छौँ, उहाँहरूलाई चाहिँ व्यवस्थापन गरिदिन्छौँ भनेर चाहिँ भनिरहनु भएको स्थिति पनि छ होइन। यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले? सरकारले व्यवस्थापन गरिदियो भने तपाईँहरू खुसी हो?
खुसी नै हुन्छ, गरिदियो भने त खुसी हो नि, गर्दैन भने त अब कहाँ बस्ने हामी पनि, त्यो हो नि त।
होइन, गरिदिनु भयो भने त खुसी भइहालिन्छ नि।
कतिको विश्वास छ उहाँहरूले गर्नुहुन्छ भन्ने?
गर्छ भनेर त मलाई त एक थोपो पनि विश्वास छैन।
अब यहाँ त यस्तो गरिरहेछ, के गर्ला र?
गर्दैन, गर्दैन, मलाई त यति पनि विश्वास छैन। बालेनलाई के भन्ने अब,
राम्रो गरेछ भन्ने नि सर, अब राम्रो, धेरै धेरै राम्रो, 100 वर्षसम्म बचिराखोस् भन्ने नि अब,
राम्रै गरे होला नि अब।
बर्बाद गरेन हामीलाई।
त्यस्तो भन्ने नि अब। बालेनलाई त उसैले गराएको त हो नि अब।
व्यवस्थापन गरिदिए त झनै राम्रो हुन्छ नि होइन र?
त्यो गऱ्यो भने त राम्रै हुन्छ नि, अब गरेन भने के गर्नु, गर्न पऱ्यो नि। अब मेरो त जग्गा पनि छैन, छोरा पनि छैन, छोरी पनि छैन, मेरो केही नै छैन। म एउटै हो। अनि मेरो बहिनी एउटा छ, त्यो पनि यहाँ छैन, गाउँमै छ।
अब तपाईँहरू चाहिँ तपाईँ बस्नु भएको त्यो घर चाहिँ भत्क्यो कि भत्किया छैन अहिले?
भत्काएको छैन, उता बिचमा पर्छ।
बिचमा पर्छ।
हामीबाट पैसा कहाँ खोइ, हामीले नै पस्नु पाएन।
अनि तपाईँले आफै बनाएर बस्नु भएको हो कि के हो खास?
म त त्यो मागजाङ गरेर अनि बनाएको नि, अरू अरूले बनाइदिएको।
त्यो पनि अब छैन, ऊ गइसक्यो मान्छेहरू, छैन, कोही छैन, भागिसक्यो ऊ घर सर भत्काएको कतिको पैसा थाहै छ,
गइसक्यो, टाप गइसक्यो।
सुकुम्बासीका मालिकहरू हिँडे पुरै टाप
हिँडिसक्यो, यहाँ कोही छैन।
तपाईँले भाडा तिर्ने साउको घर चाहिँ नापी
तपाईँ पनि त्यसरी बस्नुभयो भाडा तिरेर?
मै बसेको।
कति तिर्नुहुन्थ्यो तपाईँले?
4000।
4000। अनि ती घरबेटी कहाँ जानुभयो त?
अहिले घरबेटी नै छैन, हिजोदेखि आएकै छैन घरबेटीहरू, सबै पैसा
तपाईँले भाडा तिरेर बस्नु भयो होइन?
अनि चित्त दुख्दैन। अब रुम भन्ने बित्तिकै पाइँदैन नि त, त्यो हो नि त मेन कुरा। अहिले सबै अब मान्छेहरू रुम नभएर अहिले यसरी बस्छ त भनेको के।
फाइदा उठाइरहेको छ तपाईँहरूलाई प्रयोग गरेर होइन? हुन त अब यो सुकुम्बासी बस्ती यो चाहिँ सरकारी जग्गा हो नि त होइन? तपाईँलाई चाहिँ भाडा उल्टो तिरेर बस्नु परेको स्थिति रहेछ नि त।
अँ
कसरी लिनु भएको छ त्यसलाई? तपाईँ चिन्नुहुन्छ नाम चिन्नुहुन्छ उहाँ कहाँको मान्छे थाहा छ तपाईँसँग?
चिन्छु। अँ अँ पेप्सी कोलामा बस्ने हो।
पेप्सी कोलाको हो?
अँ पेप्सी कोलामा नि घर छ।
उहाँको घर छ त्यहाँ पेप्सी कोलामा। त्यो तपाईँलाई भाडा लिने मान्छेको चाहिँ नाम थाहा छ?
सीता श्रेष्ठ।
सीता श्रेष्ठ। भनेपछि पेप्सी कोलामा घर छ उहाँको। भनेपछि उहाँले तपाईँ कति छ, तपाईँ जस्तै घर भाडा तिरेर पनि कति हुनुहुन्छ उहाँको? उहाँले उठाउने
चार कोठाको छ।
4 कोठाको, तपाईँले एउटा कोठा लिनु,
अँ अँ हामीले त दुईवटा लिएको रुम,
दुईवटा, तपाईँले दुईवटा लिएर 8000 तिर्नुहुन्थ्यो कि?
8000 हो।
भनेपछि त तपाईँहरू भाडा तिरेरै बस्नु भएको रहेछ। तपाईँहरू सामान व्यवस्थापन गरेपछि पक्कै पनि सहज होला होइन, अन्य ठाउँमा नि पाइहालिन्छ। तर यसरी भाडा तिरेर बस्दै गर्दाखेरि पनि उहाँहरूले चाहिँ अलिकति यो कुराहरू पहिले थाहा थियो कि थिएन तपाईँलाई चाहिँ यसरी भाडा तिरेर
थाहा थिएन हामीलाई। फर्स्टचोटि हो म यस्तो भएको चाहिँ।
यो हामीले भाडा तिरेर बसेको ठाउँ चाहिँ यो लिगल्ली होइन भन्ने कुरा चाहिँ थियो?
अँ घरबेटीहरूलाई त थाहा थिएन अरे, अनि
थाहा थिएन अरे। घरबेटीलाई थाहा नहुने त कुरा हुँदैन हेर्नु होइन। तपाईँहरूलाई त भनिदिनु भएको होला, तपाईँहरूलाई त भनिदिनु भयो होला नि त, उहाँलाई थाहा छ हामीले यस्तो त भनेर भन्नुहुन्न नि त उहाँले होइन।
भने नि त।
हामी यति बेला यहाँ बस्तीमा बसोबास गर्नु भयो हुने व्यक्तिसँग कुराकानी गरिरहेका छौँ। दिदी, तपाईँको सामान यो
मेरो सामान उता प्याजबारीमा छ।
यहीँ बस्नुहुन्थ्यो तपाईँ?
हजुर
भत्क्यो तपाईँ बस्ने ठाउँ?
हजुर, म कोठा भाडामा बस्थेँ, भएको थियो।
कोठा भाडामा बस्नुहुन्थ्यो।
हजुर, 3500।
कति तिर्नुहुन्थ्यो तपाईँले भाडा? 3500।
हजुर,
कति भयो तपाईँ भाडा तिरेर यहाँ बसोबास गर्दै आउनुभयो?
हामी 15 वर्ष भयो। टन्न होइन, टन्नै भयो हामी त्यस्तै 10-15 वर्ष।
पहिलो वर्ष हो? कति वर्ष जति भयो लगभग? 10-15 वर्ष भइसक्यो त्यही ठाउँमा, एकै ठाउँमा।
हजुर,
को हो त तपाईँलाई भाडा लिएर तपाईँलाई भाडामा लगाउने चिन्नुहुन्छ?
उहाँ त गइसक्नुभयो।
चिन्नु भइसक्यो?
चिन्न त अब
होइन भने बजे उहाँहरू कहाँ जानुभयो त?
उहाँ त गाउँ जानुभयो।
गाउँ जानुभयो अरे? तपाईँले भनेर जानुभयो हो?
हजुर,
कतिको तिर्नु भएको थियो? पछिल्लो नि तिरिसक्नु भएको थियो कि भाडा के हो खास?
आधा त्यति तिरेको थिएन, 5-6 महिनाको थियो भाडा तिर्न, तिरेन त्यति बेला।
तिर्नु भएन। अनि अहिले चाहिँ उहाँ जानु भइसक्यो गाउँमा।
हजुर,
केही भनेर जानुभएको थियो तपाईँलाई?
केही पनि भन्नु भएन, अब सामान सार्नुभयो, गाडीमा हालेर लानुभयो।
कति समय अगाडि जानुभयो उहाँहरू?
हिजो अस्ति जानुभएको।
1-2 दिन अगाडि हिँडिसक्नु भयो। तपाईँहरूलाई केही भन्नु भएन यहाँ चाहिँ डोजर आउँदैछ, यसरी सरकारले यो गर्दैछ भनेर केही जानकारी गराएन?
नै त्यो भन्नु।
तपाईँहरूलाई त केही थाहा थिएन होइन? फस्ने बेला तपाईँहरू फस्नुभयो यहाँनिर होइन?
हजुर, सामान त सारेको छ।
सामान सारिसक्नु भयो अहिले? सारिसक्नु भयो।
हजुर,
अब के गर्नुहुन्छ, के गरेर बस्नुहुन्छ? घर कहाँ हो खास तपाईँको?
घर त लालबन्दी सलायो, आफ्नो घर छैन, जग्गा।
लालबन्दी सरलाई घर छैन। अब के गर्नुहुन्छ त? अब सरकारले व्यवस्थापन गरिदियो भने तपाईँ खुसी हो?
खुसी त्यो त, खान बस्न भए त खुसी हो नि, कमाएर खाइन्छ। अब सानो नानीहरू छन्,
बच्चा छ? कतिवटा बच्चा छ?
नानी एउटा यो बाबु भयो, एउटा नानी उता छ,
ए नानी कोसँग छ त अहिले?
नानी मसितै छ।
अहिले चाहिँ कोसँग राखेर आउनुभयो?
अनि नानीहरू अब उता नानी उता बसेको छ प्याजबारीमा, एउटा नानी।
भत्किसक्यो होइन तपाईँ बस्ने ठाउँ चाहिँ?
हजुर,
सामान चाहिँ सबै ओसार्नु भ्याउनु भयो?
ओसारी।
अब के भन्न चाहनुहुन्छ? जस्तै अब सरकारले व्यवस्थापन गरिदिए झनै खुसी भन्ने कुरा पनि छ होइन? यदि सरकारले साँच्चीकै सुकुम्बासी हुनुहुन्छ भने उहाँहरूले चाहिँ व्यवस्थापन गरिदिन्छु पनि भनेर भनिरहनु भएको स्थिति छ। के भन्नुहुन्छ? अब अहिले 1-2 दिन अलिकति असहज भए पनि पछि सहज हुन्छ कि भन्ने अपेक्षा गर्नुहुन्छ कि के भन्नुहुन्छ?
हामी त बाहिर बस्न सक्छौँ, नानीहरूलाई कहाँ राख्ने, पानी पर्छ, नानीहरूलाई कता राख्ने? अब प्याजबारी छ, न कोठाहरू पाउन्न, कोठा खोज्न गयो
सरकारले त यहाँहरूलाई राख्नको लागि छुट्टै ऊ पनि तयार गरेको छ नि त, कसैले सोध्न आएन त्यहाँ जानको लागि व्यवस्थापनको लागि कसैले केही भन्नु भएन?
नै, त्यो त भनेको छैन, नै थाहा छैन,
भन्नुभएको छैन, थाहा छैन तपाईँलाई चाहिँ? यो सरकारले जुन अहिले तत्कालका लागि केही व्यवस्था गरेको पनि छ महानगरपालिकाले होइन, त्यो ठाउँ थाहा छैन तपाईँहरू सामु चाहिँ कसैले सोध्न भन्न केही गर्न आएको छैन?
खै त्यो पनि थाहा छैन, नै आएको छैन।
छोरा हो बाबु हो?
हजुर,
ए दुईवटा छोराछोरी तपाईँको?
एउटा सानो नानी थियो, भयो 1 महिना भयो नानी बितेको, धेरै भएको छैन। म पनि भर्खर सुक्खरी हो, 2-3 महिनाको सुक्खरी हो म पनि। नानी गयो, नानी गएपछि अब के गर्ने, सानो नानी बाबु गयो।
छोरा बाबु पढाइरहनु भएको थियो होला होइन?
नानी पढाइ राखिदिएको थियो, अब स्कुल पनि जाने भयो, अब नानीहरूको पढाइ बिग्रिने भयो, अब घर छैन, बास छैन, कहाँ बस्नु, प्याजबारीमा बसेका छौँ।
राति त्यहीँ बस्नुभयो हो?
हजुर,
त्यो बेलुकै भत्का हो र तपाईँहरूको?
बेलुका अब भक्त नि भनेर उसो गरेपछि
जस बेलुका सार्नुभयो, यहीँ पाँचबारीमै बस्नुभयो सबैहरू, सामूहिक रूपमा त्यहीँ बस्नुभयो, बच्चा लिएर त्यहीँ बस्नुभयो,
सामान सारेको, अब सामान त सार्नु। हजुर, प्याजबारीमा बसेको। हजुर, अब के गर्ने, अब त्यहाँ गयो भने राति आएर हान्छ कि भन्ने डर।
त्यही भएर त्यहाँ आएर बस्नुभयो।
हजुर।
बाबु स्कुल जानु पर्दैन? जानु भएन? हजुर बिदा छ? ए कति भयो बिदा भएको? सुरु भएको छैन स्कुल? छैन। हामीले चाहिँ यति बेला मनोहरा क्षेत्रबाट यो दृश्य देखाइरहेका छौँ, देख्न सक्नुहुन्छ यति बेला हामी यस क्षेत्रमा बसोबास गर्दै आउनुभएको व्यक्तित्वसँग कुराकानी गर्दै आएका छौँ। विशेष गरी हामी जति पनि भेटेका छौँ, जतिलाई पनि हामीले भेटेका छौँ, उहाँहरू चाहिँ कोठा भाडामा बस्दै आउनुभएको भन्ने कुरा उहाँहरूले गराइरहनु भएको छ। विशेष गरी कोठा भाडामा बस्दै आउनुभएको र उहाँहरूलाई भाडा लिएर चाहिँ उहाँहरू चाहिँ यति बेला घरबेटी, जो घरबेटी भनिन्छ, उहाँहरूले चाहिँ यति बेला हिँडिसक्नु भएको स्थिति पनि हामीले देख्न सक्छौँ। यति बेला डोजर चलिरहेको स्थिति छ, यहाँले हामीले देख्न सक्छौँ। सुरक्षाकर्मीहरू बाक्लो रूपमा उपस्थित गराइएको छ। हामीले यो पारिपट्टिको दृश्य यहाँलाई देखाउन चाहन्छौँ। पक्की पक्की घरहरू पनि छ यहाँ चाहिँ, टहराहरू मात्रै नभई यहाँ चाहिँ दुई तले 2.5 तले घरहरू पनि यहाँ बनाइएको थियो र अब त्यो घरहरू पनि भत्किँदैछ।
के छ, तपाईँ यतैकै हुनुहुन्छ कि के हो?
म त खास यताको होइन, म धनकुटा जिल्लाको हुँ।
तपाईँ नि यतै बसोबास गर्दै आउनुभएको थियो?
बसोबास चाहिँ मेरो यहाँ होइन, अलिकति पर भक्तपुर, अलिक यहाँ होइन, जे होस् यो बस्तीमा होइन।
के छ अब अहिले सरकारले चाहिँ जुन एउटा अभियान चलाएको छ होइन, सुकुम्बासी बस्तीहरू चाहिँ अहिले डोजर लगाइँदैछ र वास्तविक सुकुम्बासी बस्तीहरूलाई चाहिँ व्यवस्थापन गर्छौँ भनेर उहाँले भनी पनि रहनु भएको स्थितिमा चाहिँ के भन्न चाहनुहुन्छ?
सरकारको निर्णयलाई म एकदम समर्थनमा छु। वास्तविक सुकुम्बासी पहिचान गरेर सरकारले वास्तविक सुकुम्बासीलाई चाहिँ व्यवस्थापन चाहिँ गर्नुपर्छ। यो चाहिँ हामी सबैले सबै नेपालीको माग हो। तर यो तपाईँको अब सुकुम्बासीको नाममा ढुकुम्बासी अथवा हुकुमबासी अथवा जोसुकै भनौँ अथवा पार्टीको आँटमा, नेताको आँटमा यो तपाईँको कमाउ धन्दा चलाउने गिरोहहरूलाई चाहिँ सरकारले गरेको यो कदमलाई चाहिँ म एकदम समर्थनमा छु, सम्मान गर्छु।
सम्मान गर्नुहुन्छ यसलाई चाहिँ? अब यी वास्तविक सुकुम्बासीहरूको व्यवस्थापन चाहिँ हुनु पर्यो भन्ने कुरा हो होइन?
वास्तविक सुकुम्बासीहरूको व्यवस्थापन सरकारले गर्छु नै भनेको छ। मलाई लाग्छ गर्छ पनि यो सरकारले। म चाहिँ पूर्ण आशावादी छु, यो सरकारप्रति आशावादी छु र राम्रो कामलाई हामी सबैले साथ दिनुपर्छ। योभन्दा अगाडि हामी जो कोही जुनसुकै पार्टीमा आस्था राख्थ्यौँ, तर ती आस्था राख्ने मानिसहरूले पनि, अरू पार्टीकै मान्छेहरूले पनि, जो अब रासोपा बाहेकका अरू पार्टीका मान्छेहरू थिए, उनीहरूले पनि सरकारको राम्रो काममा चाहिँ समर्थन गर्नुपर्छ, समर्थन गर्नै पर्छ।
अब यहाँ जति पनि हुनुहुन्छ अहिले हामीले देख्यौँ रातभरि हामी प्याजबारीमा बस्यौँ, बच्चा लिएर च्यापेर यहाँ बस्यौँ, तर पनि हामीलाई व्यवस्थापन गर्न कसैले नै आएन भन्ने कुरा पनि गुनासो पनि आयो क्या यहाँनिर होइन?
अब त्यो भन्ने कुरा त तपाईँको अब केही विकास हुनको लागि केही विनाश हुनुपर्छ। अब त्यो अब यथाशीघ्र अब त्यस्ता समस्यामै परेका मान्छेहरूलाई चाहिँ सरकारले पनि व्यवस्था चाहिँ गर्नुहुन्न। तर मलाई लाग्छ अब कतिपय चाहिँ अब एउटा बहानाबाजी पनि त हुनसक्छ होइन। अब वास्तविक यथा समस्यामै परेका मान्छेहरूलाई सरकारले व्यवस्थापन गर्छु नै, सहयोग गर्छु नै त भनिराखेको छ नि।
धन्यवाद। हामी देख्न सक्छौँ यहाँनिर घर भत्किरहेको छ। यो 2.5 तलाको घर यतापट्टि भत्किरहेको स्थिति छ, उतापट्टि एक तलाको घर पनि यसरी डोजर चलिरहेको स्थिति छ।
अब ढिलो गर्दै गएपछि अब अदालतले स्टे अर्डर भन्दो रहेछ, के भन्दो रहेछ, तपाईँको बा पछि गएर त्यो म्याद थप्दै जाने र भत्काउनै पो नदिने भयो हो कि भन्ने समस्या पनि पो होला कि भन्ने जस्तो पनि अब मेरो व्यक्तिगत बुझाइमा है।
हजुर।
अब त्यस्ता घटनाहरू त देखेको छ नि त होइन। त्यही भएर सरकारले चाहिँ अब छिटो गरेको हो, यो राम्रो काम हो, राम्रो कामको लागि छिटो यो ढिला गर्नु हुँदैन।
अनि यस्तो भयो, हिजो राति अँध्यारोमा आएर चाहिँ भत्काउन खोज्यो भन्ने जस्तो कुरा भयो क्या।
अब त्यो चाहिँ अब सबै कुराहरू अब मैले पनि बुझ्नमा आएको छुइनँ।
हामीले यो दृश्य मनोहरा क्षेत्रबाट यहाँहरूलाई प्रत्यक्ष देखाइरहेका छौँ। देख्न सक्नुहुन्छ यति बेला घर भत्काइरहेको स्थिति छ, डोजर चलिरहेको छ र यहाँ पक्की घरहरू, धेरै पक्की घरहरू पनि यहाँ भत्किएको छ। किनभने यस सुकुम्बासी क्षेत्रमा चाहिँ झन्डै 2.5 तला 3 तला घर बनाएर भाडामा लगाएर चाहिँ बसेको स्थिति पनि हामीले पायौँ। र केही समय अगाडि हामी यहाँ बसोबास गर्नुभएको र भाडा तिरेर बसोबास गरेका व्यक्तिसँग हामीले कुराकानी गऱ्यौँ। केही समय अगाडि सरकारले यो सुकुम्बासी बस्ती हटाउने निर्णय गरेको थियो र सुरक्षाकर्मीहरूलाई चाहिँ बोलाएर यो सुरक्षाकर्मीहरू तैनात गर्नका लागि र सुरक्षा व्यवस्था मिलाउनका लागि पनि आग्रह गरेको थियो। जसअनुसार हिजो गैरीगाउँ क्षेत्र र थापाथली क्षेत्रमा रहेको चाहिँ सुकुम्बासी बस्तीमा डोजर चलेसँगै चाहिँ यति बेला अहिले मनोहरा क्षेत्रमा डोजर चलिरहेको स्थिति छ। यहाँ घरहरू भत्किरहेको स्थिति छ र अब यो क्षेत्रमा डोजर चलाएर यो खाली गरेसँगै चाहिँ यो क्षेत्रमा चाहिँ सरकारले के कसरी व्यवस्थापन गर्छ त्यो भने हेर्नै बाँकी छ।